यो डोरी पनि दिनकै बाँध्छु र पनि कस्तो अल्झिन्छ हौ। सिन्दुर नि अहिले त कस्तो खाले परेछ, बुरबुर झर्छ पो त।
आमा, तिमी सधैँ यसरी किन टाउकोभरि रङ लाउँछौ?
है, यसलाई रङ भन्दैनन् नि छोरी, यो त सिन्दुर हो। यो सिन्दुर यसरी सिउँदाभरि लायो भने तिम्रो बाबाको आयु लामो हुन्छ।
आयु भनेको के हो आमा?
आयु भनेको धेरै वर्ष बाँच्नु हो।
त्यसो भए त मलाई नि त्यसरी नै सिन्दुर लगाइदेऊ न त। बाबा अझ धेरै वर्ष बाँच्नुहुन्छ।
धत, के बोलेको छोरी तिमी? यो सिन्दुर लाउने अधिकार श्रीमतीलाई मात्र हुन्छ। तिमी त छोरी हौ, तिमीले मिल्दैन नि। ल छोरी, तिमी चाहिँ यहीँ वरिपरि खेल्दै गर, आमा चाहिँ भित्र खाना पकाउँछु। हस्, बाहिर बाहिर जाने होइन नि खेल्न फेरि।
हुन्छ, जान्न,
आमा भित्र गई भनेर फेरि कहाँ कहाँ जाउला नि पर पर।
जाँदैन।
ल, बेलुकाको भाँडा पनि त्यसै छ, भाँडा पनि धुनु पर्ने, कति बेला हो खोइ। लौ, यो सिन्दुर किन पोखिस्?
बलले लाएर पोखेको हो क्या आमा, मैले पोखेको होइन।
कस्तो छे नि यो केटी, तँलाई कति पटक भन्ने हो मैले हँ? यो आँगनमा बल नखेले यसरी भनेर। कहिले के बिगो गरिछ कहिले के। आँगनमा अरू अरू खेल्न सक्दिनस्, त्यही बल नै उफार्नुपर्छ तँलाई। मलाई त दिक्कै लगाइसकी भनेको।
तिमीलाई त्यस्तो दिक्क लागेको भए मलाई मेरो बाबासँग पठाइदेऊ न त।
खालि यही भन्न जानी छ, भरे तेरो बाबाले फोन गर्छन् अनि मलाई लिन आउनु बाबा भन्।
भन्छु।
भन् भन्।
हजुर बाबु, जाँदैछु, अब पुग्नै लागे, बेर लाग्दैन। किन त्यति धेरै अत्याउनुहुन्छ त, भन्नु न, म भनिदिइहाल्छु नि हजुरले भन्नुभयो भने त। त्यसो भए एकछिन पर्खिनु बाबु। हवस् हुन्छ। अनि हजुर पनि लामो समय भयो त बाबु, कहिले नेपाल फर्किने विचार गर्नुभएको छ त? लामो समयसम्म विदेशमा बस्दाखेरि नेपाल बस्नेलाई कुर्नेलाई गाह्रो हुन्छ नि त बाबु। त्यही भएर बेला बेलामा नेपाल आउने जाने गर्दाखेरि सबैलाई सजिलो हुन्छ नि त। तपाईँको दाइ पनि त्यही त हो नि बाबु, विदेश गएपछि कहिले पनि फर्केर आउन जान्नुहुन्न। त्यही त बाबु, अब विदेशमा हुनेको मात्रै पीडा सबैले बुझ्छन्, सबैले विदेश जानेको मात्रै पीडा हुन्छ भन्छन्। हामी नेपाल बस्नेको पीडा कसले बुझिदिन्छ र बाबु? पठाइदिएको पैसा खाने र बस्ने त हो नि नेपालमा त भन्छन्, तर यहाँ बस्नेको पीडा पनि छुट्टै हुन्छ। त्यस्तै हो बाबु, ठिकै छ, अब पुग्नै लागे एकैछिन। सबैको पीडा त उस्तै त हो नि बाबु।
तरकारी भनेपछि केही खाने होइन, खालि दाल र माम मात्रै चाहिने। यो महिना त तिम्रो बाबाले पैसा पठाइदिनुहुन्छ होला, अनि बजार गएर तिम्रो लागि रिबन किनिदिन्छु हस्।
रिबन पर्दैन, म त तिम्रो जस्तै हातभरि चुरा लगाउने हो।
पर्दैन चुरा सुरा किन्न, जति बेला नि उफ्रिँदै हिँड्ने हो, लडेर हात काट्छ।
बिस्तारै हेर्छु क्या आमा, मलाई चुरा लगाइदेऊ न।
ल लौ न, यति एक गाँस छोरी तँ गर्छ माम खाना भनेपछि नि यसले।
नै नखाने म।
शारदा के गर्दैछौ?
छोरीलाई खाना खुवाउँदैछु दिदी।
अमर बाबुको यहाँ फोन आएको छ, लौ कुरा गर।
अमर बाबुको किन रहेछ?
हजुर। खोइ किन हो, मलाई केही भन्नु भएन, शारदा भाउजूलाई पुऱ्याइदिनु मात्रै भन्नुभयो।
हो र, कहिल्यै फोन गर्नुहुन्थेन। उ त्यो पानी छ दिदी, यसो दिनु न। हेलो, नमस्कार बाबु। हजुर सन्चै छ हजुरलाई? छोरी यो उहाँ राख। घटना? के घटना बाबु? कसलाई के भयो? के?
शारदा के भयो? शारदा के भयो? के भएको हो र?
बाबु, दाइ सायद निदाउनु भएको छ होला। भाउजू बोल्छु भन्नु भनिदिनु न। तपाईँको दाइको निन्द्रा एकदमै बाक्लो छ कि, घचघचाएर उठाउनु न बाबु। बोबो फोन दिनु, म आफै भन्छु, फोन दिनु त। बुढा, बुढा उठ न बुढा, एकचोटि बोल न बुढा, मलाई गाह्रो भइसक्यो, एकचोटि बोल न।
शारदा के भयो?
ए ए म अस्ति तिमीलाई नसोधी माइत गएको थिएँ नि त, त्यही भएर तिमी रिसेको हौ न मसँग। म अब तिमी नआउँदासँग माइत नि जान्न कि बुढा, एकचोटि कान्छी भनिदेऊ न बुढा, बोल न।
खै लौ त, म कुरा गर्छु एकचोटि, लौ त। हेलो, खास के भएको हो र बाबु? ए हो र, साँच्ची हो नि बाबु? हस् हुन्छ। शारदा,
आमा के भयो?
शारदा सम्हाल आफूलाई, नराम्रो घटना घटेछ। अमर बाबुले भन्नुभएको लास यतै ल्याउने कि उतै जलाउने भनिदिनु पर्यो रे तिमीले। छिटो निर्णय गर। यदि लास यता ल्याउने हो भने 3 लाख रुपियाँ लाग्छ रे। तिमी त्यत्रो पठाउन सक्छौ र?
दिदी, मेरो बुढालाई केही पनि भएको छैन कि। मैले एकपटक उहाँको हात समाएर बुढा भन्यो भने हजुर कान्छी भनेर उठ्नुहुन्छ।
आमा, आमा।
नानी तिमी यहीँ एकछिन बस्दै गर ल। त्यहाँ एकछिन अङ्कलकोमा जानुभएको केही पनि भएको छैन, तिमी यहीँ बस्दै गर ल एकैछिन, नरोएर ज्ञानी भएर बस ल, केही भएको छैन, हामी आइहाल्छौँ ल।
के भयो, किन चिच्याएर मर्छ? के भयो?
काका काका मलाई 3 लाख रुपियाँ दिनु न काका।
3 लाख? अनि 3 लाख भने कति हो थाहा छ तँलाई?
म जति भयो भने तिर्छु काका, मलाई दिनु न काका 3 लाख रुपियाँ।
हेर, तेरो लोग्ने 8-9 वर्ष अगाडि विदेश जाँदा लिएको ऋण त तिर्न सकेका छैन, त्यसमाथि अझै 3 लाख थप्नु बोगला कुकुरले टोकेको छ मलाई।
त्यस्तो नभन्नु न काका, म हजुरको घर कमाएरै बसेर भयो भने तिर्छु, मलाई त्यति पैसा दिनु न काका।
ऊ बेलामा तिम्रो लोग्ने स्वास्नीलाई मेरो घरमा बस न भन्दाखेरि तेरो पोइ कसरी टिमुर्केर हिँडेको थियो? अब अहिले त मेरो आफ्नै घरमा छोरा बुहारी टन्न छन्, मलाई केलाई चाहियो कमारी?
काका, विनोद विदेशमा सुतेको सुतेको सुतै भएछ। उसको लास ल्याउनलाई 3 लाख रुपियाँ लाग्छ रे। हजुरसँग छ भने बिचारीलाई सहयोग गरिदिनुहोस् न।
ए हुन त जिउँदो सन्जेल कहिले गाउँ फर्केर आएन, अब मरेपछि त्यसको लास यहाँ गाउँमा ल्याएर के काम? हुँदै जलाइदिए हुन्छ।
त्यस्तो नभन्नु न काका, मेरी छोरीले जन्मेबाट उसको बाबुको अनुहार देख्नै पाएकी छैन। एकपटक उसलाई बाउको अनुहार देखाउनलाई भयो नि उहाँलाई नेपाल त ल्याउनै पर्छ। काका सहयोग गरिदिनु न काका मलाई त्यति।
तँलाई अनुहार नै देखाउने त्यत्रो रहर थियो त, जिउँदै हुँदा बोलाएको भए भइहाल्थ्यो नि। जिउँदो हुन्जेल पैसै मात्र पठाइरहोस् भन्टानिस्, अब अहिले मरिसकेपछि के का नाटक गर्छिस् नि? अब हेर, 2-4 दिन नुन बार्दे अनि यसो सेतो कपडा लास्तो गर, त्यसपछि त एउटा यसो गतिलो खोजेर फ्याट्ट पोइलो गयो भइगयो नि।
चुप लाग्नुहोस् काका, तपाईँ सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने दुनियाँ थरी कुरा नगर्नुहोस्। आफ्नो गाउँठाउँमा यस्तो घटना घट्दा सहयोग गर्नु त कहाँ हो कहाँ, चाहिँदो नचाहिँदो घिनलाग्दो कुरा गर्नुहुन्छ। जाउँ हिंसार्दा, जाउँ जाउँ हिंसार्दा।
काका
यस्तासँग सहयोगको आश गर्नु बेकार छ।
काका काका।
आइज जाउँ।
छ त, अनि केलाई कुद्दै यहीँ सहयोग मागेर आउनु पर्यो त? कति न मैले गाउँभरिलाई सहयोग गर्ने ठेक्कै लिएर बसेको जस्तो क्या। अनि मै मात्र छु त सहयोग गर्नुलाई? अहिले त बैङ्कहरू खोलेका छन्, सहकारीहरू छन्, जानु नि लिनै गएर तातो न चारो सहयोग पनि माग्नु त्यो पनि थर्काइ थर्काइ अचम्म छ गाँठे।
सलु खै अझ एक गिलास ल्याऊ त।
यो बिहान बिहान कति रक्सी खानुहुन्छ कि हजुरले?
सित्तैमा खाए जस्तो नगर न, पैसा दिएकै छु, मागे जति दिए भइहाल्यो नि।
पैसा मात्रै ठुलो कुरा होइन नि, मान्छेको स्वास्थ्य अवस्था नि हेर्नु पर्यो नि।
त्यस्तो मान्छेको स्वास्थ्य अवस्था हेर्ने मान्छेले भट्टी पसल किन खोलेको त? अस्पताल खोले भइहाल्यो। ए पैसा।
कसैको बुढीले मती लिन्नन्, कसैको बुढाले मती लिन्नन्। कति राम्रो मान्छे थियो, स्वास्नीकै कारण आज जडिया भयो।
यो मेरो छोरो कहाँ चाहिँ गएको होला त? खालि रक्सीको भरमा हिँडेको छ, न घर आउने मतलब गर्छ न समयमा खाना खाने। हे भगवान, कस्ती चाहिँ बुहारी मैले घरमा भित्र आएछु भने यो अलक्षिणे मेरो छोराको जिन्दगी त बर्बादै पारिनी। यो अलक्षिणेले यति गरेकी छे र मेरो छोरालाई त न मर्नु न बाँच्नु बनाएकी छे। के गर्नु यसलाई त साँचुनीसम्म। हे भगवान, पाप लागोस् यसलाई त। होइन पो के अलक्षिणेले।
शारदा, नघट्नु घटना घटिसक्यो, अब लास ल्याउँछु भनेर तिमी जिद नगर। यसै पनि ऋण पाइरहेको छैन, पाए पनि त्यत्रो धेरै ऋण तिमी कसरी तिर्छौ? त्यति सानी बच्ची छ घरमा, अब त्यो सानी बच्चीको पनि त जिम्मेवार तिम्रो काँधमा छ।
दिदी, मलाई विश्वासै लागेको छैन कि मेरो बुढा मरे भनेर। मैले एकचोटि उनलाई मेरो नजिक ल्याउन पाएँ भने उठाउँछु के दिदी, उनी मरेकै छैनन् के दिदी। अर्काको ठाउँमा बाक्लो निन्द्रामा पर्दा पनि मरो भनेर त्यसै भनिदिएका पो हुन् कि।
मरेको मान्छे कहिले उठ्दैन शारदा, तिमी यो भ्रमबाट निस्क।
दिदी, मेरो छोरी गर्भमा 2 महिनाको हुँदा छोडेर परदेश जानुभएको। मेरो छोरी जन्मेर हुर्केर त्यति भइसकी, आजसम्म उसले आफ्नो बाबुको मुख देखेकी छैन। म उसलाई उसको बाउसँग भेट गराउन चाहन्छु कि दिदी, किन बुझ्नुहुन्न तपाईँले यो कुरा?
के गर्ने शारदा, तिम्रो छोरीको भाग्य नै यस्तै रहेछ। अब यही कुरालाई स्वीकार गर, बरु जति सक्छौ त्यति खर्चमा क्रिया गर्ने कोसिस गर।
सन्ध्या काकी, सन्ध्या काकीले त मलाई पक्कै सहयोग गर्नुहुन्छ। काकी, सन्ध्या काकी, काकी, सन्ध्या काकी, सन्ध्या काकी, सन्ध्या काकी, मलाई एउटा सहयोग गरिदिनु न काकी।
शारदा, किन दौडेको?
काकी, मलाई एउटा सहयोग गरिदिनु न
के सहयोग हो फेरि?
काकी। मलाई 3 लाख रुपियाँ दिनु न काकी। म हजुरलाई जति सक्दो छिटो तिर्दिन्छु काकी। मलाई अहिलेलाई 3 लाख रुपियाँ दिनु न काकी। काकी,
पचकर हो क्या र? हात थापेर बस, सोरेर ल्याएर हालिदिन्छु 3 लाख।
त्यस्तो नभन्नु न काकी, मलाई साह्रै अप्ठ्यारो परेछ। सबैजनाले तेरो लोग्ने परदेशमै मर्यो भनेर हल्ला गर्छन्, तर मलाई विश्वासै लागेको छैन।
मऱ्यो त मऱ्यो, उही डराइदिएन, उही डराउन भन्न। मैले पैसा दिएर तेरो पहिला हेर निकाल्नु पर्ने, कहाँ छ मसित पैसा?
काकी, त्यस्तो नभन्नु न। मेरो लोग्ने मरेकै छैन होला के। मैले मेरो छोरीले आजसम्म एकपटक पनि उसको बाउको मुख हेर्न पाएकी छैन। हजुरलाई त थाहा छ नि काकी। काकी, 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 बिन्ती छ काकी, त्यति सहयोग गरिदिनु न काकी।
कहाँ हिँडेको?
म पाउ पर्छु कि काकी हजुरको, मलाई दिनु न काकी। त्यति काकी, काकी
तेरो कोही मैले 3 लाख रुपियाँ दिएर बाँच्छ? सास हाल्छस् 3 लाखले?
होइन कि काकी, लास भयो नि एकचोटि नेपाल ल्याउने व्यवस्था गरिदिनु न काकी। मेरो छोरीले लास्टमै भयो नि आफ्नो बाउको अनुहार त हेर्छ नि काकी। म काकी एकचोटि उहाँ यहाँ आउनु भयो भने उठ्नुहुन्छ कि काकी? हजुरले त सक्नुहुन्छ कि काकी? हजुरले गाउँमा गएर कसैलाई भनिदिनु भयो भने ऋण दिन्छन् कि काकी?
मलाई के आइलाग्यो के, मलाई फेरि यस्तो के आइलाग्यो भने
काकी, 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 बिन्ती छ कि काकी, म हजुरको घर गोठालो बस्छु काकी।
होइन
काकी,
होइन, यो आइमै बाउलाई कि क्या हो? कोही मरेपछि त आइमै पनि बाउलाई चाहिँ सम्झाउन यसलाई। के गरे कि बाटो बाटो मलाई यो छेकेर आफूलाई कत्रो पिर छ, आफ्नो छोरो कहाँ गयो, आफ्नो बुहारी कहाँ गई, घरै छोडेर हिँडेकी छे।
काकी, काकी छ भने दिनुहोस् न त,
काकी,
छैन मसित पैसा, दुनियाँलाई बाँड्ने पैसा छ मसित।
काकी,
तिमीले देऊ न, तिमीले दिए हुन्न।
मसँग भएको भए त दिइहाल्थेँ नि, तपाईँसँग माग्न हिँड्नु पर्थ्यो र काकी?
काकी, जति छ त्यति दिनु न काकी।
छैन मसित। बाटा बाटा तनाव दिएको छ मान्छेलाई, कुन पिरमा हिँडेको छ, कुन चिन्तामा हिँडेको छ, यहाँ छोरो हराएर खोज्न हिँडेको छ।
काकी,
यो आइमे कति पछि परेको के मेरो?
मेरो जस्तो धन नभएर घर बिग्रेको त होइन नि तपाईँको।
तेरो कोही मर्यो, सक्यो, छोरीलाई फोटो देखा, अब मेरो जिन्दगी यस्तै हो भन्, वृद्धि भयो भन्, सक्यो त। किन ल्याउनु पर्यो ती 3 लाखले त तेरो आमा छोरी 2-4 वर्ष खाएर बस।
त्यस्तो नभन्नु न काकी।
आफूलाई यहाँ कुन टेन्सन छ, 2-3 लाख रुपियाँ पैसा दिए रे, कहीँ नभए कि त्यसको बाउले कमाएर ल्याएर राख्न दिया होला नि।
शारदा, तिमी मैले भनेको किन मान्दैनौ? तिमीलाई कसैले पैसा दिँदैन, यत्तिकै किन मुख हाल्छौ? हिँड जाउँ घर।
होइन, रोइरहेछ क्या हाम्रो मान्छे त? के भयो? उठ त। तिमी किन यसरी रोएकी के? तिमीले यस्तो गरेपछि म त्यो बिरानो मुलुकमा कसरी जाने भन त?
जसरी सुकै जानु, मलाई के मतलब? मैले हजुरलाई जानु भनेर पठाउन लाकी हो र?
म कसको लागि धन कमाउन जान लागेको हो र? मैले धन कमाएपछि कसलाई सुख हुन्छ लु भन त?
मलाई सुख धन केही चाहिएको छैन। हजुर जाने कुराले त मेरो सासै रोके जस्तो हुन्छ। झन् हजुर गइसकेपछि मलाई के हुन्छ होला भन्नु त?
तिमी नरोन सानो, तिमी यसरी रुँदा मेरो आत्मबल नै कमजोर भए जस्तो हुन्छ। तिमीसँग छुटिन पर्दा गाह्रो त मलाई पनि भएको छ नि, तर के गर्नु, हामीले जे जस्तोमा गुजारा गरे पनि हाम्रो बच्चाको भविष्य त राम्रो बनाउनु पर्यो नि, होइन र? हेर, रात धेरै छिप्पिसक्यो, अब सुत्नुपर्छ। फेरि भोलि बिहान सबेरै उठ्नुपर्नेछ। खै ल्याउ सिरानी, सिरानी आलम के खै ल्याउ न। सिरानी चाहिँ रातभरि च्यापेर बस्ने हो क्या?
अँ, च्याप्ने त हो नि। अब हजुर अर्कै सिरानी लिएर अलग्गै सुत्नुहोस्।
किन प्यारी, आज मलाई अँगालेर नसुत्ने?
हजुरलाई जति नै अँगालो हालेर सुते पनि अब छोडेर जाने भइहाल्नुभयो। कमसेकम यो सिरानीले त मलाई कहिले पनि छोड्दैन नि। मलाई सुख धन केही चाहिएको छैन। हजुर जाने कुराले त मेरो सासै रोके जस्तो हुन्छ। झन् हजुर गइसकेपछि मलाई के हुन्छ होला भन्नु त? हजुरलाई जति नै अँगालो हालेर सुते पनि अब छोडेर जाने भइहाल्नुभयो। कमसेकम यो सिरानीले त मलाई कहिले पनि छोड्दैन नि।
कस्तो नराम्रो घटना घटेछ, के गर्नु, साह्रै पिर लाग्यो।
ऋण सक्ने बित्तिकै फर्किहाल्छु भन्नुभएको थियो। अब के गर्नु, दैवको लीला, कसले के थाहा हुन्छ र।
त्यही त, 2-4 दिन अगाडि मात्र छोरीको बर्थडे आउँदैछ, पैसा पठाइदिन्छु भाउजूलाई, साइकल किनेर ल्याइदिनुहुन्छ भनेर भन्नुभएको थियो रे। सोच्दै नसोचेको खबर आयो।
परिवारको खुसीको लागि कमाउन परदेश गएको मान्छे साह्रै अभागी रहेछ। आफ्नो सन्तानको मुख पनि हेर्न नपाइकन कहाँको जन्म कहाँको मरण भन्थे, त्यस्तै भयो। ल ल शारदा, अब के धेरै रोएर बसेर, रोएर त्यो मान्छे फर्केर आउने होइन। रोएर फर्केर आउँथ्यो भने त हामी पनि रोइदिन हुन्थ्यो नि। अब धेरै चिन्ता नगर, फेरि आफू पनि जालिने, त्यो छोरीको मुख हेरेर भए पनि अब मन बुझाएर बस्नुपर्छ। ल ल म चाहिँ लागेँ, त चाहिँ आफ्नो ख्याल गर है।
ल शारदा, राम्रोसित बस, नरोइकन बा। हामी पनि 30 वर्षको उमेर भइसक्यो, तिम्रो बाउ बितेका, जसरी पनि बस्नु परिहाल्यो काल पर्खेर। पिर नगर, यो छोरछोरी स्याहार मुख हेर है बा। म जान्छु अब।
हुन्छ आमा,
अब के गर्नु आइया।
अँधेरो भए राम्रोसँग जानु होला है।
हस्, भोलि पर्सि कुरा गरौँला।
नेपाल ल्याउनलाई 3 लाख लाग्छ रे, बिचारीले ल्याउन त कोसिस गरेकै हो, संसारभर माग्दै हिँड्यो, 3 लाख रुपियाँ कहिले दिएनन्, के गर्ने, छोरीको कुरा नि होइन। त्यही भएर बाध्यताले नि उतै चलाउन पर्यो।
ल बारीमा काम गर्दै पो रहेछ नि त, झन् आराम गर भनेको कस्तो नटेर्या होला। शारदा,
हजुर।
तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, घरमा गएर हेरेँ, यताउता खोजेँ, कतै पनि भेटिनँ, तिमी त यहाँ रहेछौ। आराम गरेर बस भनेको होइन, किन काम गर्न आउनु पर्यो?
आराम नि कति गर्नु, घरमा बस्दा बस्दा दिक्कै लाग्छ। त्यही नि मलाई किन खोज्नु पर्थ्यो र, म यति लसुन गोडेर घरमै आउँथेँ, घरमै बस्दै गरेको भए भइहाल्थ्यो नि।
तिमीलाई एउटा कुरा भन्नु थियो नि त, त्यही भएर।
के कुरा हो र त्यस्तो?
काठमाडौँबाट फोन आएको थियो, भिसा आइसक्यो रे, भोलि नै काठमाडौँ आउनु भनेको छ। म त भोलि नै जानुपर्ने भयो।
हो र? यस्तो अवस्था छ, हजुरलाई विदेश जान जरुरी छ र?
छ र त जान लागेको हो नि। तिमीलाई त मैले सधैँ अभावै अभावमा राखेको छु, तर हाम्रो यो हुनेवाला बच्चालाई म कुनै पनि कुराको अभाव हुन दिन चाहन्न।
मान्छेको जीवन सबै कुराले पूर्ण त कहाँ हुन्छ र? तपाईँ परदेश गएर धनको अभाव हुन त नदिनु होला, तर तपाईँ आफै भन्नु न, के हाम्रो बच्चालाई बाउको अभाव नहोला र?
म सधैँको लागि जान लागेको हो र 2-4 वर्ष बस्छु, त्यसपछि त आइहाल्छु नि। फेरि बिचबिचमा म तिमीलाई फोन पनि त गरिरहेको छु नि। अनि मेरो पहिलो कमाइले तिमीलाई भिडियो कलमा बोल्न मिल्ने मोबाइल पठाइदिन्छु नि, हुन्छ?
मलाई मोबाइल सोबाइल केही चाहिँदैन। तपाईँ जे सपना देखेर जान लाग्नु भएको छ नि, त्यो सपना पुरा गरेर छिट्टै फर्केर आउनु। मलाई हजुर भए पुग्छ, अरू केही पनि चाहिँदैन।
शारदा, हिँड अब सिन्दुर पुस्न जाऊँ। शारदा, सिन्दुर पुस्ने बेला भयो के, हिँड अब सिन्दुर पुस्नु पर्छ।
पुस्दैन म सिन्दुर। के को आधारमा म सिन्दुर पुस्छौ? पुस्दैन।
यसरी जिद्दी नगर शारदा, उठ जाउँ। लोग्ने मरिसकेपछि यसरी सिन्दुर पोते टिकामा बस्नु हुँदैन शारदा, उता लास जलाइसकेको छ अरे।
सुतेको मान्छे सुतेको सुतै भयो रे, मर्यो रे, जलाए रे, सबै रे नै रेको भरमा मैले मेरो लोग्ने मर्यो भनेर कसरी मान्ने? आफ्नै आँखाले देखेका कुरा त झुटा निस्किन्छन् भने रे नै रेको भरमा मैले कसरी आफ्नो सिन्दुर चुरा पुस्छ? तपाईँ आफै भन्नु न दिदी।
अब के गर्छौ त शारदा, विदेशको ठाउँमा यस्तै हो नि। तिमीले यो कुरालाई स्वीकार गर्नै पर्छ। तिमीले अब मन बुझाउनै पर्छ अनि यो घटनालाई स्वीकार गर्नै पर्छ। तिम्रो आफ्नै आँखाले देख्नको लागि त तिमीले 3-3 लाख रुपियाँ तिर्न सक्नु पर्थ्यो, जुन तिम्रो अवस्था नै थिएन। त्यसैले अब जिद्दी नगर, हिँड जाउँ सिन्दुर पुस्न। उठ, आउने, उठ उठ।
आमा, आमा, छोडिदिनु के मेरो आमालाई, छोडिदिनु न।
सल्लु
हजुर,
खै एक गिलास रक्सी ल्याउ त।
कोहीलाई के को पिर, घर ज्वाइँलाई खानाको पिर भने जस्तै छ। उहाँ तपाईँको गाउँमा त्यत्रो घटना घटेको छ, तपाईँ चाहिँ के बिहानै जाँड धोक्न आउनुभएको नि?
कहाँ के घटना घट्यो र?
त्यो शारदाको लोग्ने त परदेशमै मरेछ त।
ठिकै भएछ, जिउँदै आएको भए नि कौन सा यहाँ जिउन दिन्थे र? पल पल मरेर बाँच्नु भन्दा त एकैपल्ट मरेछ, राम्रै भयो।
कति रुखो हुँदै गएको होला यो मान्छे। आफ्नै गाउँठाउँमा यस्तो घटना घट्दा पनि कति नचाहिने बोलिरहेको, भोलि आफूलाई पर्दा थाहा हुन्छ।
परिसक्यो मलाई, थाहा पाएर नै बोलेको। खै छिटो रक्सी ल्याउ न। ए पैसा लिन बिर्सेछु, साँझतिर मिलाउँला है। अहिले गएँ।
यो मान्छे देखेर नै अचम्म लाग्छ। आफू चाहिँ त्यही स्वास्नीको कारण जडिया भएको छ, अरूको दुःखलाई कति हल्का लिएको फेरि।
होइन, कतिन्जेलसम्म यसरी झोक्राएर बस्ने हो शारदा? यो पाराले यसरी बसेर चाहिँ हुँदैन। अब दाजुभाइ पनि कोही रहेनछ, फेरि तिमीहरूको छोरो पनि छैन, अब कसलाई राख्ने होला किरिया?
किरियापुत्री जस्तो कुरो को मान्ला र? अलिकति पैसा दियो भने त्यो माथिको साइला बसिदिन्थ्यो कि।
बिचरा उसँग कहाँ पैसा छ र?
आफ्नो पुरानो गाउँतिर दाजुभाइ बाबुआमा कोही त होलान् नि। मान्छे मरिसक्यो भनेर खबर पुर्याएपछि त कोही न कोही त आउँछन् होला नि।
गर्न त हिजै फोन गरेको हो नि, सबैले हामीलाई केही मतलब छैन भन्छन्।
त्यही भएर बेलैमा एउटा छोरो चाहिँ पाउनु पर्छ के, कमसेकम मर्दाखेरि पिण्ड दिने मान्छे त हुन्छ।
छोराले मात्र पिण्ड दिन पर्छ भनेर कहाँ लेखेको छ र? म र मेरो लोग्नेको लागि छोरा भने नि छोरी भने नि यही अधिरा हो। त्यसैले यही बस्छ किरिया, यसैले दिन्छ पिण्ड। कपाल खौरिदिनुहोस् यसको।
आजसम्म हामीले चाहिँ छोरीले कपाल हौरेर किरिया बसेको चाहिँ देखेको छैनौँ है।
देख्नु भएको छैन भने अब हेर्नुहोस्। मेरी छोरीले बाउको मुख हेर्न त पाइन, मैले चाहेर पनि देखाउन सकिनँ, तर उसले उसको बाउको किरिया बसेर पिण्ड चाहिँ दिन्छे।
ल ल, अब तेरै छोरीको कपाल हौरेर किरिया नै गरी भइसकेपछि किन ढिलो गर्ने, किन यत्तिकै रुँगेर बस्ने? अशोक भाइ यता आउनु त।
आऊ नानी आऊ,
नाइ, म जाँदा नि।
पानी ल्याइदेऊ त भित्रबाट।
पानी ल्याउनु।
नाइ, म नकाट्ने। नाइ, म नकाट्ने। नाइ, म नकाट्ने। नाइ, नाइ, म नकाट्ने। नाइ, नाइ, म नकाट्ने।
माथि गरौँ।
नाइ। आमा, मेरो कपाल नकाट्नु भनिदेऊ न।
कहाँ गयो यति बेलासम्म आउँदैन। यसले गर्दा न समयमा खान पाउँछु न समयमा सुत्न पाएको छु। यति तातो भात खान पनि सपना जस्तै भएको छ मलाई। दिक्क लागेर आउँछ भने कसले बुझ्छ र मेरो दुःख?
के भयो आमा, किन फटफटाउँदैछौ? के दुःख बुझ्न पर्यो?
के हुनु, समयमै खाना खान आउनु पर्दैन?
काममा गएको मान्छे भने जस्तै समयमै आउन कहाँ मिल्छ र?
त्यही त, के के नै गरेको जस्तो। जा हात खुट्टा धोएर आइजा, खाना पस्किन्छु म। आधा रात भइसक्यो।
कति रिसाउँछु आमै, नरिसाएर भने हुन्न।
जा भने हात धोएर आइजा, भात सेलाइसक्यो।
ल के ल, कति रिसाउँछ।
खै म त कति अभागी रहेछु। छोरीलाई बिहे नगर्न भन्दा आफै पहिला दगुडेर गई। छोरालाई एउटी बिहे गर्न त भनेको मान्दैन, यत्तिकै पुग्छ जस्तो गर्छ। जहिले म बुढी आधी रातमा सम्म बसेर यसलाई खाना पकाएर खुवाउनु पर्ने, यसको लागि कुर्नु पर्ने, जहिले मैले कति दुःख गर्ने हो। यसको बाउले पनि मलाई उमेरमा कहिले सुख दिएन। अब त छोराछोरी बढे सुख होला भन्दा जहिले मलाई दुःखको दुःख। कति हैरान गर्ने मैले। सक्दिनँ म यसलाई आधा रातसम्म भात कुरेर बस्नलाई। एउटा स्वास्नी ल्याएर भित्र आओस् अनि पकाउँछ खुवाउँछ तातो। यो बुढेसकालमा पनि कति दुःख गर्ने हो मैले। आधा रातसम्म कुर्या छ, भात पकाएको छ, छोरालाई खुवाएको छ। होइन म यस्तै गरिराख्ने हो। खाना ल्याइदिनु पर्यो गर फेरि। के गर्ने, मलाई सधैँको दुःख।
भयो तयार खाना?
ल्याउँदैछु, चिसो भइसक्यो यति बेलासम्म। खा। होइन तँलाई कति सम्झाउने हो के?
के सम्झाउनु पर्यो?
होइन त सुन्दैनस् कि बुझ्दैनस् कि सुनेर पनि बुझ पचाउँछस्? हेर त मलाई, म आज आज भोलि भोलि डाँडामाथिको घाम भइसकेँ। एक गिलास तातो पानी तताएर दिने मान्छे छैन।
म छु त, म दिइहाल्छु नि।
किन पिर गर्छौ?
दिन्छस् तैँले? दिनरात भट्टीकै बास गर्दा ठिक्क छ? मलाई तातो पानी तताएर दिन्छस्?
आमा पनि, तिमी पनि त अहिले पानी नै तताउन नसक्ने गरी बुढी त भएको छैनौ।
त मेरो कुरा किन बुझ्दैनस् बाबु? बितेको कुरालाई सम्झेर आफ्नो भविष्य नबिगार्न। त्यो विनोदलाई हेर त, उही परदेशमै बितेछ। त्यसको एउटा छोरा नभएर अहिले पिण्ड समेत दिने कोही भएन।
ए आमा पनि, अहिले नै त कहाँ मर्छु त नि म, मर्ने बेलासम्म त एउटा सन्तान भइहाल्ला नि। जहिले खान बसो यस्तै किचकिच गरेर मलाई खानै खानु मन लाग्दैन। खानु आफै यो खाना।
खा के कहाँ हिँडेको, खा बसेर भात खा।
खान्न म, खानु झ्याउ लाग्छ म त।
अरे सम्झाउँदाखेरि यस्तो गर्छ भने कसरी सक्ने होला योसँग? मलाई त दिक्क लाएर आइसक्यो। यसको बाउलाई केही मतलब छैन, ऊ उतातिर गएर ढुक्कले बसेका छन्। न उमेरमा हाम्रो चिन्ता गर्ने, न अहिले बुढेसकाल भएपछि चिन्ता गर्ने। यसको बाउलाई केही पनि फरक नपर्ने। जति फरक पर्ने त मलाई पर्छ, जति पिर परे नि मैलाई पर्छ। होइन, आफ्नो छोराछोरी बिग्रिउन्, भत्किउन्, नासिउन् भन्ने कुन आमालाई हुन्छ के? यो छोराले किन बुझ्दैन होला के मेरो कुरा? कति दिन सम्झाउनु, कति दिन मैले यो रातारातसम्म यसरी भात कुरेर बस्नु यसलाई? न मैले तातो भात खान पाउँछु, न मलाई कामको सुख छ। अरे भगवान्, छोराछोरी भएर पनि कुनै आमालाई सुख नहुँदो रहेछ। भात मुखैमा नहालिकन गयो, केही भन्नै हुँदैन, यसरी भात छोडेर हिँड्छ। यसको यो खाका थाल उठाउने, म त यसको नोकर्नी नै भएँ नि।
कान्छी, कान्छी,
आमा, बाबा,
बाबा, बुढा, बुढा तपाईँ जिउँदै हुनुहुन्छ?
जिउँदैछु। सोच्या थिएँ भाग्यले बाँचे, सायद तिम्रो मायाले, तर म गलत रहेछु। मैले आफूले आफूलाई नबचाइकन बरु मरेकै भए पनि हुन्थ्यो।
किन यस्तो अशुभ बोल्नुहुन्छ? म हजुरको पर्खाइमा थिएँ। मलाई आशा थियो हजुर अवश्य फर्केर आउनुहुन्छ भन्ने।
आशा तिमीलाई तिम्रो यो पहिरनले प्रष्ट पारेको छ। तिमीलाई म फर्केर आउँछु भन्ने आशा थियो कि मर्यो भन्ने विश्वास?
त्यस्तो नभन्नु न, तपाईँ जिउँदो हुनुहुन्छ भन्ने यो मनमा आशा थियो, तर यो पहिरन बाध्यता।
बाध्यता? कस्तो बाध्यता शारदा? जवाफ देऊ न मलाई, कस्तो बाध्यता?
सबै गाउँलेले मरिसक्यो भन्थे, मैले त सिन्दुर चुरा फुटाल्न पखाल्न पनि मानेकी थिइनँ। सबै गाउँले मिलेर जबरजस्ती फुटाइदिए।
ए, अरूले भने अनि तिमीले विश्वास गर्यौ। ठिकै छ, मलाई जिउँदै मारेर तिमीले आफ्नो जीवन सुरुवात गरिछौ। अब म कहिले पनि फर्केर आउँदिनँ। म मेरो छोरीलाई लिएर जान्छु।
आमा।
त्यसो नभन्नु न, हजुर यो दुनियाँमा हुनुहुन्न रे भन्ने भएपछि यही छोरीको मुख हेरेर म बाँचेकी छु। मेरो छोरीलाई नलग्नु न।
शारदा, तिमीले मेरो धेरै चित्त दुखायो। म मेरो छोरी लिएर जान्छु।
नाइ, त्यस्तो नभन्नु न, मैले जानेर गरेको होइन। सबै गाउँलेले मलाई परिबन्धमा पारे त मैले के गर्ने?
नरोक शारदा, शारदा मलाई नरोक।
म
तिम्रो यो पहिरनले म सहन सक्दिनँ।
मेरो छोरीलाई नलग्नु, म बिन्ती गर्छु, म बिन्ती गर्छु, हजुर नजानु न, नजानु, मेरो छोरी दिनु, छोरी, मेरो छोरी नलग्नु न, छोरी, मेरो छोरी दिनु, छोरी, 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 छोरी दिएपछि।
म मेरो छोरी लिएर जान्छु। छोड शारदा, छोड, छोड भनेको।
हे भगवान्, यो कस्तो सपना थियो?
के मेरो श्रीमान साँच्चै यो दुनियाँमा हुनुहुन्न? यदि उहाँ यो दुनियाँमा हुनुहुन्न भने यो मनले किन विश्वास गर्दैन? किन बारम्बार उहाँ फर्केर आउनुहुन्छ जस्तो लाग्छ?
जिउनु छैन छोडी नजाऊ।
बाहिर को हो भनेको बाहिर?
आमा, मलाई कस्तो डर लाग्यो, बाहिर को आएको हो र?
कोही पनि आएको छैन छोरी, तिमी सुत, म हेर्छु।
मलाई डर लागेछ, कसरी सुतम?
बाहिर कोही आए जस्तो त छ, म एकपटक गएर हेर्छु, तिमी सुत न छोरी।
आमा, म पनि जान्छु नि।
तिमी यहीँ बस न, हुन्न?
नै के म नि जान्छु।
ल आइज त, ल आइज। अलग्ग आइज नि, फेरि यो पलरले सबै छिटो रहेछ। लुगा सम्हाल आइज। छैन त, को हो?
परदेशी छिटो फर्की आउन, तिमी बिना जिउनु छैन,